साथीहरू नमस्कार। आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। ब्याङ्किङ तयारी गर्ने साथीहरू अथवा लोकसेवा आयोगको तयारी गर्ने साथीहरू, जसमा चाहिँ शिक्षक सेवा आयोग, ब्याङ्क वित्तीय संस्थाको तपाईहरुले कसैको पनि परीक्षा दिँदै हुनुहुन्छ भने बुक किन्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू के के छ त, तपाईले कस्तो कस्तो बुकहरू कलेक्सन गर्नुपर्ने छ, त्यो विषयमा हामीले चाहिँ आफ्नो भिडियो चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा हेर्दाखेरि चाहिँ बुक किन्नु भनेको एउटा सामान्य जस्तो लागे पनि तर तपाईहरुको परीक्षाको लागि चाहिँ एउटा राम्रो बुक चाहिँ सबैभन्दा बढी आवश्यक हुन्छ। यदि तपाईले राम्रो बुक पढ्न सक्नुभयो र त्यो बुकबाट चाहिँ तपाईले राम्रो कुराहरू लिन सक्नुभयो भने तपाईहरुको परीक्षा चाहिँ अन्य प्रतिस्पर्धीको तुलनामा एकदमै राम्रो हुन सक्छ र फलस्वरूप तपाईले चाहिँ सफलता चाँडो प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले नयाँ विद्यार्थीहरू जो लोकसेवा आयोगको तयारी अहिलेसम्म सुरुवात गर्नुभएको छैन त्यो साथीहरूको लागि चाहिँ यो भिडियो अझै प्रभावकारी हुन सक्छ। भिडियो अन्तसम्म सुन्नुहोला र हाम्रो चाहिँ युट्युब च्यानलमा गएर चाहिँ त्यहाँ चाहिँ कमेन्टहरू लेखिदिनु होला र त्यहाँ चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको हौसलाले चाहिँ हामी आगामी दिनमा नयाँ नयाँ भिडियोहरू तपाईहरुको लागि ल्याउने प्रयास गर्नेछौँ है। आजको विषय छ हाम्रो मुख्य चाहिँ बुक कसरी छनौट गर्ने। ब्याङ्किङमा तपाईले कुनै पनि आवेदन दिनुभयो अथवा लोकसेवाको कुनै पनि परीक्षामा तपाईले चाहिँ भ्याकेन्सीमा अप्लाई चाहिँ गर्नुभयो, तर त्यसभन्दा पछाडि हाम्रो प्रश्न आउँछ अब मैले कुन बुक पढ्ने, कुन बुक राम्रो छ, के के कुराहरू पढ्ने, यस्ता विषयवस्तुहरू तपाईको मनमा एकदमै आइरहने प्रश्नहरू हो है त। हामीले दुईटा कुरा भन्ने गरेका छौँ। यदि तपाईसँग तपाईभन्दा सिनियर अथवा तपाईको कुनै साथी, कुनै आफन्त हैन, तपाईले जान चाहेको क्षेत्रमा पहिले नै प्रवेश गरिसक्नु भएको छ, लोकसेवा आयोग अथवा शिक्षक सेवा आयोग जस्ता आयोगहरू पास गरिसक्नु भएको छ भने उहाँहरूको सुझाव सल्लाहलाई तपाईले चाहिँ अनुसरण गरेर आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहोला। यसको लागि चाहिँ तपाईलाई बेस्ट अफ लक, शुभकामना पनि छ। जो साथीहरू चाहिँ अन्यल हुनुहुन्छ, बुकमा हामीले के के कुराहरूमा ध्यान दिनु पर्ला, कस्तो बुक चाहिँ राम्रो होला, पटक पटक चाहिँ बुक किन्न गाह्रो पनि हुन्छ। तपाईको चाहिँ आफ्नो सम्पर्कमा चाहिँ कोही लोकसेवा आयोग अथवा कुनै शिक्षक सेवा आयोगमा प्रवेश गरिसक्नु भएको छैन अथवा तपाईको सम्पर्कमा हुनुहुन्न भने तपाईहरू जस्तै साथीहरू जो चाहिँ एकदमै लोकसेवा आयोगको नियमित कक्षा चाहिँ लग्न सक्नु भएको छैन हैन, तपाईहरूको चाहिँ पहुँचभन्दा बाहिर पनि हुनसक्छ र म अहिले चाहिँ घरमै बसेर चाहिँ लोकसेवाको तयारी गर्छु र बजारबाट कुनै पनि बुक मगाउँछु भन्ने सोच हुनुहुन्छ अथवा आफै बुक किन्ने तर्खरमा हुनुहुन्छ भने तपाईहरू जस्तै साथीहरूको लागि चाहिँ यो भिडियो प्रभावकारी हुनसक्छ। र हामीले चाहिँ के महत्त्वपूर्ण कुराहरू ध्यान दिनुहोला भन्ने गरेका छौँ। हाम्रो यो अनुरोध मात्र हो। हामीले चाहिँ खास गरी मुख्य कुरा के भनेका छौँ भन्दाखेरि पहिलो महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि बुक किन्नुभन्दा पहिले तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको सिलेबस र पुराना प्रश्नपत्रहरू। तपाईसँग सिलेबस हुनुपर्नेछ, तपाईसँग पुराना प्रश्नपत्रहरू हुनुपर्नेछ। तपाईसँग छैन भने पनि तपाईले कुनै पनि स्टेसनरीमा गएर तपाई जुन बुक किन्दै हुनुहुन्छ त्योसँग सम्बन्धित पुराना प्रश्नपत्रहरू र सिलेबस चाहिँ तपाईले चाहिँ लिनुपर्नेछ। त्यो सिलेबसमा रहेका मुख्य मुख्य गाह्रो गाह्रो लाग्ने टपिकहरू तपाईले चाहिँ त्यो बुकमा समावेश गरिएको छ कि छैन तपाईले पाना पल्टाएर हेर्नुहोला र तपाईले पुराना प्रश्नपत्रहरूको उत्तर पनि समावेश गरिएको छ कि छैन। अहिलेभन्दा पहिले 4 वर्ष 5 वर्ष पुराना प्रश्नपत्रहरूको उत्तर यदि तपाईको चाहिँ सिलेबस अनुसार चाहिँ पछाडिपट्टि टपिकको पछाडि चाहिँ यदि समावेश गरिदिएको छ भने तपाईको लागि त्यो बुक चाहिँ सबैभन्दा बेस्ट हुन सक्छ। त्यसैले तपाईले ध्यान दिनै पर्ने कुरा के त, एउटा सिलेबस र पुराना प्रश्नपत्रहरू सम्पूर्ण विवरणहरू, सम्पूर्ण सिलेबसहरू र समाधान गरिएको छ, तपाईका ती प्रश्नपत्रहरूको चाहिँ उत्तर चाहिँ समावेश गरिएको छ भने त्यो बुक तपाईको लागि राम्रो हुन सक्छ है। त्योभन्दा बाहेक तपाईले बुक कसरी राम्रो चिन्ने भन्ने पनि तपाईको मनमा आउन सक्छ। दोस्रो एउटा महत्त्वपूर्ण टपिक भनेको सिलेबसको गाह्रो पक्ष र सिलेबसको सजिलो पक्ष तपाईले सरर हेर्नुहोला। गाह्रो पक्ष, गाह्रो टपिकहरूको बारेमा बुकमा कसरी लेखेको छ, तपाई किन्दै गरेको बुकमा कसरी लेखेको छ सरर हेर्नुहोला। यदि तपाईलाई एकदमै गाह्रो लागेको टपिक पनि सरल भाषामा लेखिएको छ, तपाईले बुझ्न सक्नुहुन्छ भने त्यो बुक तपाईको लागि बेस्ट हुन सक्छ। तपाईलाई सजिलो लागेको प्रश्नको उत्तर त्यहाँ कसरी लेखेको छ त्यो कुरा तपाईले हेर्नुहोला र समय पनि दिनुहोला हैन। बुक किन्न हतार नगर्नुहोला, कमसेकम 3-4 घन्टा, 2-3 दिन, 4-5 दिन समय लगाएर चाहिँ बुक छनौट गर्न सक्नुहुनेछ। बजारमा धेरै पब्लिकेसन बुकहरू प्रकाशित गरेको हुन्छ। कमसेकम पनि अब ब्याङ्क वित्तीय संस्थाको लागि त दसौँवटा बुकहरू बजारमा छ। त्यसै गरी निजामततिर पनि थुप्रै बुकहरू छ र शिक्षक सेवाका पनि थुप्रै बुकहरू चाहिँ बजारमा पब्लिकेसनले चाहिँ प्रकाशित गरेका छन् र तपाईले कसरी छनौट गर्ने त्यो तपाईमा भर पर्दछ। दोस्रो कुरा के भन्यौँ त, दोस्रो कुरा हामीले चाहिँ सजिलो र गाह्रो लागेको टपिकको बारेमा त्यो बुकमा कसरी लेखिएको छ, यदि तपाईलाई चाहिँ गाह्रो लागेको टपिक पनि सजिलो गरी तपाईले त्यहाँ सरल शब्द पाउनुभयो भने त्यो बुक तपाईको लागि प्रभावकारी हुन सक्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तेस्रो नम्बरमा हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दाखेरि यदि त्यो बुकमा चाहिँ तपाईले किन्दै गरेको बुकमा लोकसेवाले सोधिने मोडलमा बुक तयार पारिएको छ भने त्यो तपाईँको लागि अझै बेस्ट हुन सक्छ। लोकसेवाले जुन प्रश्नहरू सोधिरहेको छ त्यो उत्तरहरू समावेश गरेको यदि तपाईँले बुक पाउनुभयो भने त्यो तपाईँको लागि अझै राम्रो हुन सक्छ। जस्तै लोकसेवा आयोगले 5 नम्बर, 10 नम्बर, 2 नम्बर, 1 नम्बर भनेर यसरी चाहिँ मार्किङ गरेको हुन्छ र यो तपाईँले किन्दै गरेको बुकमा पनि यसरी प्रश्नहरू अथवा त्यसको समाधान चाहिँ समावेश गरेको छ भने त्यो बुक तपाईँको लागि बेस्ट हुन सक्छ। त्यसै गरी अर्को नम्बरमा, चौथो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँको बुकमा धेरै लेखकहरूको चाहिँ सहभागिता छ हैन, धेरै लेखकहरू मिलेर कुनै बुक प्रकाशित भएको छ भने त्यो पनि तपाईँको लागि बेस्ट हुन सक्छ। किनभने धेरै राइटरहरूले चाहिँ, धेरै लेखकहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ विशेषज्ञता हैन, आफ्नो आफ्नो चाहिँ आइडिया उहाँहरूले चाहिँ त्यो बुकमा सेयर गरेको पाउनुहुनेछ। यसरी फरक फरक टपिकमा फरक फरक आफ्नो चाहिँ प्रस्तुति दिन सक्यो भने हामी पनि लोकसेवाको परीक्षामा अरूको भन्दा राम्रो बन्न सक्छौँ। त्यसैले जति धेरै राइटर हुनुहुन्छ त्यति नै त्यो बुकमा चाहिँ तपाईँको चाहिँ निखारता आउन सक्छ, राम्रो बन्न सक्छ। त्यसैले एक दुईजना राइटरभन्दा धेरै राइटरहरू भएको बुक चाहिँ तपाईँको लागि बेस्ट हुन सक्छ है त। त्यसै गरी अर्को पाँचौँ नम्बर एकदमै महत्त्वपूर्ण विषय हो र एकदम ध्यान दिनुपर्ने कुरा पनि रहेको छ। पाँचौँ नम्बर, कुनै पनि बुक बजारमा यदि भर्खरै आएको छ भने त्यो बुक तपाईँको लागि बेस्ट हुन सक्छ है। सकेसम्म पुरानो बुकहरू नकिन्नु होला, नयाँ बुकहरू चाहिँ सकेसम्म बजारमा परीक्षा अवधिको 3-4 महिना पहिले अथवा 2-3 महिना पहिले प्रकाशित भएको बुक छ भने तपाईँको लागि बेस्ट हुन सक्छ। तपाईँले चाहिँ आफ्नो उत्तर चाहिँ सकेसम्म नयाँ डाटाहरूसहित, खास गरी ब्याङ्किङ तयारी गर्ने साथीहरू अथवा अन्य तयारी गर्ने साथीहरूले पनि नयाँ नयाँ तथ्याङ्कसहित आफूले चाहिँ परीक्षामा समावेश हुन सकियो भने यो हाम्रो लागि चाहिँ अझै राम्रो हुन सक्छ हैन। त्यसैले अर्को कुरा के त भन्दाखेरि पुराना बुकहरूमा चाहिँ धेरै त्रुटिहरू रहेको हुनसक्छ, त्यो त्रुटिलाई सुधारेर चाहिँ पब्लिकेसनले चाहिँ नयाँ बुकहरूमा चाहिँ समावेश गरेको हुनसक्छ। र अर्को कुरा, अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ अहिलेका प्रश्नपत्रहरूको उत्तर समेत समावेश भएर आएको हुनसक्छ। यसरी विभिन्न किसिमबाट चाहिँ पुराना बुकहरूभन्दा, एक दुई वर्ष पुरानो बुकभन्दा अहिले नयाँ बुक सकेसम्म पाउनुभयो भने त्यो तपाईँको लागि बेस्ट हुन सक्छ। र अर्को कुरा, हामीले यहाँनिर बुक कलेक्सन भन्दाखेरि एउटा पब्लिकेसनले निकालेको बुक मात्र नभएर कलेज अथवा युनिभर्सिटीबाट प्रकाशित भएका बुकहरू चाहिँ तपाईँको लागि बेस्ट चाहिँ बुक हुन सक्छ। किनभने एउटा युनिभर्सिटीले हजारौँ विद्यार्थीहरूको लागि चाहिँ एउटा राम्रो अध्ययन अनुसन्धान गरेर चाहिँ बुक प्रकाशित गरेको हुनसक्छ। त्यसैले गर्दाखेरि त्यो मेटेरियल तपाईँको लागि चाहिँ अझै राम्रो हुनसक्छ, अझै आधिकारिक हुनसक्छ। त्यसैले बुक भनेपछि तपाईँको कुनै पब्लिकेसनको बुक मात्र नभएर चाहिँ कुनै युनिभर्सिटीले पब्लिस गरेको बुक पनि तपाईँले लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँको लागि आवश्यक मेटेरियल भनेको तपाईँले चाहिँ विभिन्न पत्र पत्रिकाहरूबाट पनि लिन सक्नुहुनेछ। पत्र पत्रिकाहरूले आफूले चाहिँ लोकसेवा सामग्री भनेर पनि छुट्टै विषयवस्तु राखेर चाहिँ कुनै लेखहरू चाहिँ प्रकाशित गर्ने गरेको छ। यसबाट पनि तपाईँले चाहिँ आफूलाई आवश्यक पर्ने विषयवस्तुहरू लिन सक्नुहुनेछ। त्यसै गरी त्योभन्दा बाहेक तपाईँले चाहिँ विभिन्न विभिन्न किसिमको युट्युबहरूमा गएर आफूलाई आवश्यक टपिक सर्च गर्न सक्नुहुनेछ। गुगलमा, फेसबुकमा, अहिले चाहिँ तपाईँ जताततै सामाजिक सञ्जालमा पनि तपाईँलाई आवश्यक मेटेरियलहरू चाहिँ कसैले राम्रो लेखेको छ कि, कसैले छोटो लेखेको छ कि, कसैले ट्रिक्सहरू दिएको छ कि, त्यो पनि तपाईँको चाहिँ अध्ययनको सामग्री बन्न सक्छ। यसरी लोकसेवा आयोगको तयारी गर्नका लागि एउटा यो चरण अथवा यसरी नै सबैभन्दा बेस्ट हुन सक्छ भन्दा पनि तपाईँले सकेसम्म अरूभन्दा राम्रो बन्ने प्रयास गर्ने हो। किनकि प्रतिस्पर्धी भनेको तपाईँको हजारौँ प्रतिस्पर्धी बिचमा तपाईँ उत्कृष्ट बन्ने हो। त्यसैले उत्कृष्ट बन्नका लागि अरूको भन्दा बढी मेहनत तपाईँले पक्कै पनि गर्नुपर्छ। यो हाम्रो एउटा सामान्य सुझाव मात्र हो र हाम्रो अनुरोध मात्र हो र हामीले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर तपाईँले कुनै पनि बुक, कुनै पनि मेटेरियल कलेक्सन गर्दाखेरि केही दिन ध्यान दिएर हैन, केही समय चाहिँ लिएर बिस्तारै चाहिँ तपाईँ विद्यार्थी मान्छे, तपाईँले पटक पटक बुकहरू किन्न सक्नु हुँदैन। त्यसैले गर्दाखेरि हतारमा बुक किन्नुभन्दा पनि हामीले भनेका 5-7 वटा 8-10 वटा यी टपिकहरूको बारेमा, यी विषयवस्तु, यी ध्यान दिने कुराहरूको बारेमा यदि तपाईँले चाहिँ बुझ्न सक्नुभयो भने तपाईँले चाहिँ राम्रो बुक किन्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास पनि छ। शुभकामना छ र बेस्ट अफ लक। हामीले अघि पनि भनिसकेका छौँ, तपाईँलाई ब्याङ्किङ सम्बन्धमा, लोकसेवा सम्बन्धमा कुनै भिडियोहरूको आवश्यक छ भने हाम्रो चाहिँ युट्युबमा रहेको लिङ्कमा गएर त्यहाँ कमेन्ट लेख्नुहोला र सब्सक्राइब गरेर हाम्रो चाहिँ हौसला पनि बढाउनु होला र आगामी दिनमा चाहिँ हामी तपाईँहरूलाई थुप्रै भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। Thank you.